नमस्कार साथीहरू, आज म तपाईहरुलाई लिएर आएको छु गोर्खा जिल्लाको एक ऐतिहासिक र साहसिक गाउँ लाप्राक।
यहाँ त यो सुत्दिन्छु म ताल पऱ्यो। यहाँ यो हिउँ त खासै चिसो नहुँदो रहेछ के। ए दाइ, यो बाटो हिँड्नु तपाईँ, यो बाटो।
हिउँले पुरिएको यो गाउँ अहिले सेतो कम्बलले ढाकिएको स्वर्ग जस्तै देखिन्छ। चारैतिर मौनता छ, तर त्यो मौनताभित्र गहिरा कथाहरू लुकेका छन्।
ए ड्याम ड्याम फुडाउँदै हिँड्यो कि। हेर्नु त कति साह्रो छ है। आम्माहो, यस्तो छ है यहाँ लारपाकको हालत चाहिँ, यो नयाँ बस्तीको हालत चाहिँ है, हेर्न सक्नुहुन्छ है, पुरै सेतै छ।
ढुङ्गाले बनेका घरहरू, हिउँले ढाकिएका गोरेटो बाटोहरू र पर पर देखिने हिमालका टाकुराहरू। लाप्राकको सौन्दर्य केवल आँखाले होइन, मनले महसुस गर्नुपर्छ।
ए भगवान्, ए कस्तो मजा आएको भन्ने। हेर्नु सबै धेरै जस्तो मान्छेले सबै यहीँबाट लिएर आयो नि त। कुनापट्टि हेर्न पुरा ब्ल्याक आइस छ कि कुनापट्टि। ओए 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 ओए, यहाँ नि ब्ल्याक आइस रहेछ नि त। यो ठाउँमा चाहिँ सेम मनाङकै भाइब्स आउँछ के। ठक्क हेर्नु न, यो बाटो पनि ठ्याक्कै यस्तो यस्तो छ नि त। सेम मनाङको जस्तो छ कि हामी चाहिँ बाटो के ठ्याक्कै वरिपरि रुखले घेरेको है, मजाले। चिसो त लास्टै चिसो भयो, ओठै फुट्छ कि क्या मेरो त। ओए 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 ओए, कस्तो चिप्ल्या हो। ल बल्ल घामको मुख देख्न पाएँ। ओ लड्यो नि त, विजय त हुन्छ त हौ फेरि यहाँ त। अस्ति सञ्जय र मैले यो बाटोमा कति बाइक तानेर लग्यो है, लास्टमा बिच बाटोमा गएर बाइक रोकियो, बाटो साटो नभएर। आमा बाटो त बबाल भएछ हौ। ओए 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 खाल्टो, कस्तो मजा आएको हो नि। के हो बाटोमा आइस छ क्या हो? ल है बाटोमा चाहिँ आइस रहेछ जस्तो लाग्यो यहाँ सिधै सिधै। ए भने त यो त उयो पो हो क्या। ल घामले गर्दा आँखा टिल्केर के पुरा सेतो सेतो देखिरहेको थियो कि है, तर नरहेछ पानी, उयो रहेछ पानी। आहा। कस्तो दामी मजा आएको आमा। घामले पनि जे साथ दिइरहेको तर आँखै पऱ्यो घाम। यो साँच्चीकै स्नो रहेछ जस्तो लाग्यो, यो सेतो सेतो भएको के। आज पग्ले जस्तो छ कि, नत्र त्यस्तो हुन नपर्ने हो है। स्नो रहेछ है गाइस, स्नो, यो चाहिँ स्नो। ओए, ओए। यामा, ओए। यो बाइकमा त अब अर्को टायर नहालिकन हुँदै भएन के। यो टिम्सनको टायरले पिच रोडमा मात्र राम्रो गऱ्यो के, अफ रोडमा त कति लास्टै चिप्लिनेवाला भइदियो के। ओए, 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 ओए। तान भयो रे तान, लडाउन चाहिँ नलडा, मजाले तान हो कि। है तेरिका को टाढा छ अझै। बाटो चाहिँ लास्टै राम्रो भएछ है। पहिला त पुरा ढुङ्गै ढुङ्गा थियो कि यो बाटोमा के, अहिले बबाल भएछ बाटो चाहिँ। स्नो रहेछ नि त बाटोमा, मान्छेहरू माथि कति गइरहेको के। अहिले कुनै ठाउँमा यहाँ बाइक ल यहाँ बाटो चाहिँ बन्द रहेछ फेरि। छ्या, बाटो बन्द रहेछ। यहाँ हेर्न सक्नुहुन्छ गाइस, हेर्नु त पहाडी हिमाल यस्तो बवाल हिमाल देखिरहेको कि होइन, जस यहाँ माथितिर चाहिँ अलिकति तातो तातो चाहिँ भइरहेको कि है, के भन्छ यो घाम आएर तातो तातो भइरह, नत्र त तलतिर यस्तो चिसो थियो कि ए बा। यो पन्जाले धेरै काम गर्नु छोडेको, पन्जासँग चाहिँ हल्का फुल्का च्यात्ते खाएर त्यो इग्नोर गरौँ पन्जालाई चाहिँ। अनि हिमाल हेर्नु गाइस, हिमाल आहा कस्तो बवाल देखिरहेको कि हिमाल चाहिँ होइन, बवाल भन्दा नि बवाल देखिरहेको कि यस्तो नजिकबाट है। माथि झन् लार्पा गएपछि झन् के कस्तो होला हिमाल हेर्न सक्नुहुन्छ। अहिले त यस्तो बवाल देखिरह, आम्मामा हेर्नु त स्नो पुरा, स्नोको पुरा लाइन है त्यहाँ त्यहाँसम्म। त्यही नै गाइस, अब मलाई लार्पा पुग्न चाहिँ खासै धेरै टाइम लाग्दैन होला सायद है, धेरै लाग्यो अब 10-15 मिनट लाग्छ धेरै लाग्यो, अब त्योभन्दा धेरै टाइम चाहिँ लाग्दैन मलाई। बिस्तारै जाने हो, धेरै स्पिड पनि नचलाउँ होला, अहिले लड्यो भने झन् झ्याउ हुन्छ नि त, यतातिर केही सामान पाउँदैन फेरि बाइकको, अहिले लडिहाल्यो भने चेन चुट्यो भने है, बिस्तारै जानुपर्छ जे होस् हेर्नु। तर हिमाल चाहिँ बबाल हो के। गाइजहरू स्नो देखेँ, स्नो, आमामामा स्नो, सास फेर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। स्नो चाहिँ हेर्नु त, स्नो, आमामामा स्नो त ए बा, यो पानी जमिन्छ नि त, यस्तो पानीमा चाहिँ अब नटेकौँ होला है। आमामामा स्नो फर्स्ट टाइम यसरी जिन्दगीमा देखेको है मैले। ए एकचोटि ऱ्याम्प त जान्छ कि यस्तो ठाउँमा के। आमामा स्नोफल, ओए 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 ल ल थाहा तेरिका के भयो यस्तो, यो बाइक त हिँड्न गाह्रो परेको त यहाँ त, टायर सायर पुरा चिप्ले खायो, पुरा आइस भएर बसिरहेको रहेछ क्या यहाँ त के। चिप्लेर चाहिँ नलडोस् त्यही हो गाइस, अरू भन्ने कुरा केही छैन मेरो है। आम्मा फर्स्ट टाइम यस्तो दामी फिलिङ्स आएको क्या मलाई यहाँ स्नो देखेर के। ए बा स्नो कस्तो दामी देखेको। यतातिर चाहिँ अलिकति स्नो पग्ले चाहिँ बिहानै घाम आइदिएर होला सायद। हेर्न स्नो, क्यामेरा बन्द गरेरै मन लागेन त मलाई त। आम्मामामा बबाल हुँदो रहेछ त हौ। तेरिका बबाल कस्तो दामी लाग्यो त यो त स्नो त मलाई त। मैले फर्स्ट टाइम देखेर लाइफमा यसरी धेरै देखाएको स्नोफल चाहिँ के। ए अझ यो पाखामा त बबाल। ओए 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 यहाँ त कडा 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 गरेको के, अहिले चिप्ले लड्यो भने त टेन्सन भएन झन्। हेलो दाइ, मेरो एउटा फोटो खिचिदिनु न है। क्या बवाल देखेको यार स्नो यार। हेर्न सक्नुहुन्छ गाइस स्नो छ है, यस्तो दामी छ कि। ओए यो त साह्रो रहेछ ल, आछु हात चाहिँ चिसो हुँदो रहेछ जे होस् है। कस्तो बवाल हेर्न सक्नुहुन्छ स्नो त आम्मामा, ला साह्रो रहेछ नि यस्तोमा त। अघि म धन्नै चिप्लेर लडेन के।
अहिले त त्यस्तो यस्तै हो। यो बिहान छिट परेको।
तपाईँ पनि माथि जानु लाग्नु भएको अब? ए ए कस्तो भयो यहीँ माथि नयाँ बस्ती?
यतै हो क्या माथि। कताबाट आएको?
मेरो त म बार्पाबाट आएको अहिले चाहिँ। कस्तो मजा आएको यसरी हेर्न त नि। ऊ त्यो हिमालको नाम चाहिँ के हो दाइ? ऊ त्यो हिमालतिर ऊ त्यो
अब यतातिर छुट्टै छुट्टै नाम छ है, मलाई त्यो मेन नाम छ यो बौद्ध हिमाल हो।
यो बौद्ध हिमाल हो यो?
यो बौद्ध हिमाल हो।
अँ अँ
अनि बन्की हिमाल चाहिँ यता छुट्टै छ क्या, त्यसकै सर्कलमा पर्नेहरू हो।
अँ अँ ठ्याक्क हाम्रो घरतिरबाट अलिकति टाढा टाढा साइडमा देख्थ्यो कि हाम्रो घर चाहिँ छ्यारी सिधै पर्छ कि उता लमजुङ साइडतिर के।
लमजुङ, लमजुङ भन्छ, लमजुङ यता हो।
हजुर उता हो,
त्यो लमजुङबाट देख्ने त्यो हो क्या यो बौद्ध हिमाल
उसको उतापट्टिको हिमाल।
उता टुप्पा ठ्याक्कै देखिरहेको छ नि, त्यसकै पछाडि हो देख्ने।
अँ अँ ए ए कस्तो बवाल रहेछ नि त यार। स्नो चाहिँ खत्रै परेछ, स्नो चाहिँ हेर्नु दायाँ बायाँ सबै जतासुकै स्नै स्नो है। यस्तो बवाल भइरहेको कि होइन, चलाउनु पनि बवाल मजा आइरहेको कि। तर यहाँ चाहिँ अलिकति चिप्लिने भन्ने डर चाहिँ अलिकति बढी छ कि, फेरि अलिक चिप्ल्यो भने त फेरि यहाँ डेन्जर हो नि। ऊ हेर्नु त क्रचेक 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 गरिरहेको नि पुरा। ए मैले फर्स्ट टाइम हो क्या दा यस्तरी स्नो देखेको के।
हिजो भर्खर
अँ त्यही म म हिजै दिउँसो फर्केँ, हिजै दिउँसो लमजुङबाट आएको कि म यो स्नो देखेर के। खासै जाडो त भएन है तर,
जाडो त भएन खासै।
नत्र तलतिर यो के अरे बारपाकतिर चाहिँ लास्टै जाडो भइरहेको के।
बाटोतिर त
ब्ल्याक आइसहरू खतरा जमिरहेको रहेछ के भुइँमा। आम्मामा दामी के दा, फर्स्ट टाइम हो के मैले लाइफमा यसरी फर्स्ट टाइम देखाएको कि स्नो त के।
हिमाल यहाँ माथि गयो भने हिमाल खतरा देख्यो।
खासै जाडो।
कहाँसम्म दाइ हजुर?
हजुर अँ लारपाकसम्म यता उता पुरै घुम्न आएको कि म त।
लापाकसम्म कि यहीँ?
तपाईँहरू नि लारपाकसम्म चाहिँ होला नि है?
अब यहीँसम्म हो, नयाँ बस्तीसम्म।
त्यही नयाँ बस्ती र लारपाक एउटै होइन र?
लापाक तल हो।
ए दार्पाक तर हो भनेपछि म यहीँ नयाँ बस्तीसम्म हो। मलाई त्यति साह्रो नाम थाहा छैन कि फेरि यताउताको के, त्यही भएर। आम्मा कस्तो बवाल हो साँच्चीमा। यहाँ चाहिँ त्यो भेडाको उयो मूर्ति चाहिँ किन बनायो नि त्यहाँनिर?
खै दाइ यता मलाई त थाहा छैन।
यता चाहिँ थाहा छैन तपाईँलाई?
अह
यहाँतिर बवाल रहेछ। बाइक चढाउनु मिल्छ कि मिल्दैन हो?
मिल्छ, सक्छ भने चलाउनु न, चलाउनु न।
मिल्छ है चढाउने र? ल ल ल भिडियो बना। ओए ए
ए म झर्छु है,
चिप्लो रहेछ यार ये बा।
ट्राई गर्नु न।
ल ओके म ट्राई गर्छु। यहीँ चिप्लिन लाखा मेरो बाइक यार। ओए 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 ए यहीँ नि चढ्न गाह्रो परेको त मेरो बाइक त यार। या मामा यहीँ चढ्न गाह्रो पर्ने त यार। हेर्नु जहाँ यस्तो ठाउँमा पनि चढ्न गाह्रो परिरहेको क्या मेरो बाइकलाई। थैत चढ्दैन है क्या बाइक भने। ए ल तपाईँहरू चढाउने हो र दाइ माथि? जान्छ होला यार। ओए मै लडेँ नि धन्न यार। हेर्नु है मान्छेलाई हिँड्न गाह्रो हुँदो रहेछ यस्तोमा यार।
अलिअलि त्यो घाम भएको ठाउँमा रोक त।
तेरिको दामी रहेछ ठाउँ त। यो चाहिँ दाइ यसको बारेमा तपाईँलाई केही थाहा र यो भेडाको बारेमा?
यो चौतारो बनाएको क्या
यो भेडाको उयोमा?
भन्नाले यो खासमा यहाँ गुप्सी पाखा भन्छ, त्यो चाहिँ हुन्छ नि त नि टुरिस्टहरू आउनको लागि एट्र्याक्ट गर्नको लागि बनाएको कि।
अँ अँ ए ए
कसो भन्दा यता त्यो टुरिस्टहरू धेरै हुन्छ क्या, यो बाटोबाट अलिक कम आउँछ, यताबाट हिँड्ने कि यता के भन्छ लार्के पास हुन्छ नि त नि।
अँ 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 अँ
लार्के पास गर्ने भनेको गणेश हिमाल भयो है, ऊ त्यो हो क्या।
ए ऊ त्यो साँच्ची उ त्यो हिमालको टुप्पो छ नि टुप्पो, त्यो हिमालदेखि सिधा उता हाम्रो लमजुङ ठ्याक्कै मैले त्यो हाम्रो घरदेखि सिधा उता देख्छ क्या हाम्रो घरबाट त्यो हिमाल के।
अँ तर भ्यू त छुट्टै देख्छ। यो गणेश हिमाल यता हो, फेरि अब यता चाहिँ धादिङ पर्न जान्छ, यता पर्छ।
अँ अँ ए धादिङ उता हो? अँ अँ
अनि फेरि लमजुङ चाहिँ ठ्याक्कै त्यो हिमाल छ नि त नि, यो बौद्ध हिमाल छ नि त नि, त्यसको ठ्याक्कै यता साइड छ क्या, चेपे खोला छ नि त नि, त्यहाँ उता पारी लमजुङ भइहाल्यो, यता हो क्या लमजुङ चाहिँ यता हो क्या।
हजुर हजुर। अँ अँ
अनि यहाँबाट यसरी जाँदा चाहिँ नि ठ्याक्कै हामी लार्के पास गरेर जान्छ, ठ्याक्कै मनाङ झर्ने हो क्या।
अँ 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 ए यतादेखि मनाङ झर्नु मिल्छ बजारी भनेपछि है?
अँ यताबाट जाने हो, यताबाट जान्छ अनि यताबाट गएपछि चाहिँ ठ्याक्कै मनाङ छ क्या माथिबाट।
अँ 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 ल ठिक छ।
त्यही भएर कति 14 दिनको ट्रेकिङ हुन्छ, यता मनासुली बेस क्याम्प हुँदै यता जाने हो क्या, जहिले पास गरेर जान्छ क्या।
अँ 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 ल यहाँ माथि चढाउनु त एकचोटि है, के कस्तो रहेछ एकचोटि हेर्नु पऱ्यो यहाँ। ओए म त लडेँ सकिनँ त, बाइक छोड्नु पर्छ फेरि यस्तोमा। कस्तो बवाल रहेछ नि त, यो त खासै चिसो नहुँदो रहेछ त। उफ थेत्तेरिका हेर्नु त है स्नो, आम्मा स्नोफल चाहिँ बवाल भइरह है, बवाल भन्दा नि बवाल भइरह स्नोफल चाहिँ यहाँ। स्नोफल भनौँ भने स्नो बवाल चढिरहेको झरेको थियो कि यहाँ चाहिँ है। हेर्नु है बाइक त अलिक चढ्दैन जस्तो लाग्यो मलाई त, अलिकति कुदाएर चढ्यो भने चढ्यो है, नत्र त्यतिकै चाहिँ नचढ्दो रहेछ है बाइक। हेर्न सक्नुहुन्छ यस्तो बवाल रहेछ यहाँ चाहिँ है।
जस हेर्नु डाँडा पाखा पुरा स्नोले पुरा ढाकिरहेको नि त यहाँ त होइन, यस्तो बवाल देखिरहेको कि तेरि। यो चाहिँ सब गुराँसको बोटहरू, यो चाहिँ डाँडामा, यो डाँडामा देख्नुभएको चाहिँ सबै गुराँसको बोट हो कि यो चाहिँ है। यहाँ चाहिँ फोटो खिच्नुपर्ने हुन्छ अलिअलि। हामी चाहिँ तल जाँदैछौँ है, अलिकति छेउछेउबाट हिँड्नुपर्छ, त्यो उताबाट हिँड्नुहुन्न कि, त्यो जुन गाडीको ट्र्याक बनाएको नि त्यहाँबाट चाहिँ हिँड्नुहुन्न कि, त्यहाँबाट चाहिँ चिप्लिने सम्भावना धेरै छ कि है। त्यही भएर हामी चाहिँ यतैबाट जान्छौँ, अलिक डिलडिलबाट जानु पऱ्यो कि। यहाँ त अहिले सुत्दिन्छु म ताल पऱ्यो। यहाँ यो हिउँ त खासै चिसो नहुँदो रहेछ के। ए दाइ यो बाटो हिँड्नु तपाईँ, यो बाटो, यो जुन जुन यो डिल ट्र्याक छैन नि, छ नि पहेन है, यो डिलको ट्र्याक हिँड्नु के दाइ, त्यहाँबाट चाहिँ नहिँड्नु न। यो आइस भएर हेर्नु त कस्तो छिटो। ओहो यो डिल म जुन जुन हिँडेछु नि दाइ, यो लाइन छ नि, तपाईँ नि छुट्टै ट्र्याक बनाएर हिँड्नु, यो बाटो चाहिँ नहिँड्नु।
यो छोडिदिनु है, म छोडिदिन्छु।
हाँ हिँड्नु नि तलै बिस्तार जाने।
जानु त अहिले।
हाँ होइन यो डिलबाट लिएर आउने कि अहिले हो, यहाँबाट हिँड्नु खासै चिप्लिन दाइ। अँ ठिक गरी हिँड्नु कि, त्यो गियर ब्रेक खिलाउँदै बिस्तारै। आमा हेर्नु त स्नो यहाँ यस्तो छ स्नो। अनि ए छ्या आँखामै पऱ्यो नि त, चिसो भयो। ए अनुहारभरि स्नो लाग्यो। ठ्याक्क गियर ब्रेक खेलाउँदै हिँड्नु दाइ है। ठिक्क यस्तोमा त गियर एक गियरमा राखेर गियर ब्रेक खेलाउँदै हिँड्नुपर्छ कि। अहिले आउने बेलामा सकेन भने पो तनाव हुन्छ त यार, लिएर जान त गइयो। दाइले फेरि अर्को यहाँ ट्र्याक, दाइले आफ्नो ट्र्याक बनायो फेरि त्यहाँ है। ओहो बाटो त खतरनाकै रहेछ त यार। हजुर
लिएर आउँछु।
यहाँदेखि तलपट्टि कति घुम्ती हान्नु घुम्नुपर्छ? एक घुम्ती हो,
दुई गुम्ती छ।
दुई घुम्ती छ है। गाडी त जान त गइरहेछ।
गाडी अझै तिन चारवटा गाडी गयो भए बाटो अलिक खाली गरिदिन्थ्यो कि।
होइन होइन यो झन् यो यस्तोमा हिँड्नु थाल्यो झन् यस्तोमा चिप्लिन्छ कि झन् के।
माथि राख्नु जान्छु म।
म भनेपछि तल लिएर जान्छु त बाइक है।
बिस्तारै आयो।
हुन्छ नि त, बिस्तारै जानु है जाँदाखेरि है। मेरो लमजुङ सुन्दर बजार दाइ। ल म चाहिँ बिस्तारै जान्छु तल। ए आमा ओए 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 अगाडिको टायर कस्तो चिप्लिरह यार। ए भगवान्, तेरिका चिप्लेर चाहिँ लड्नु भएन कि, भिजेत हुन्छ नि फेरि। तेरिका ठिक गरी जानु पऱ्यो कि, अहिले लड्यो भने त लड्छ फेरि। दाइ चाहिँ अलिकति डराउनु भयो, एकचोटि पल्टेरै डराउनु भयो दाइ चाहिँ है। अब ठिक छ, हामी त बिस्तारै जाम्ला नि त। अब कस्तो डेन्जर टल्केको कि यो। ए भगवान्, ए कस्तो मजा आएको भन्ने। हेर्नु सबै धेरै जस्तो मान्छेले सबै यहीँबाट लिएर आयो नि त। कुनापट्टि हेर्न पुरा ब्ल्याक आइस छ कि कुनापट्टि। ओए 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 यहाँ नि ब्ल्याक आइस रहेछ नि त। छ्या, मान्छेहरू हिँड्दैछ, बाइकहरू हिँड्दैछ नि त यहाँ डिलबाट नि। ए बा अहिले यहाँ लड्यो भने त कसम भनेको तनाव पो हुन्छ त हौ। यहाँ ब्ल्याक आइस जमी, यहाँ आइस जमिसकेछ आइस। अहिले आउँदाखेरि पो म कहाँबाट आउने कि म। ए आइस होइन यो, हेर्नु त यो आइस फुटेको हेर्न, टायर चिप्लेको। मान्छेहरू हिजो बेलुकातिर नि तल झरेछ के। हिजो बेलुका आएको भए मलाई बिजोग हुने रहेछ नि त्यो बाटोमा त। कस्तो दामी, कति गहिरो रहेछ त यहाँ हिउँ भने। आम्मामा गहिरो त गहिरो रहेछ हौ। ओहो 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 ओए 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 ए म अहिले आउँदाखेरि कसरी आउने हो कि गाइज? अब त्यो ओए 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 ब्रेक हान्नै नआउँदो रहेछ यहाँ त है। म त पुरा गियर ब्रेकको भरमा हिँडिरहेको छु म चाहिँ यहाँ। अहिले आउँदाखेरि पो कसरी आउने भन्ने कुरा हो कि म।
अहिले त तनाव पो हुन्छ त हौ। आइसमा लड्यो भने फेरि यस्तो डेन्जर ढुङ्गामा लडे जस्तो हुन्छ कि। ए बबाल है बबाल, अहिले त हिउँमा सुत्दिन्छु म कसम से भने, बङ्गलाङ्गै पारेर हिउँमा सुत्दिन्छु म अहिले। होइन नयाँ बस्ती, ऊ नयाँ बस्ती कस्तो बबाल देखिरहेको नयाँ बस्ती है। आहा, यहाँ तल लड्यो भन्दाखेरि अहिले म त एकैचोटि तल भिरमा पुग्दो रहेछ। बिस्तारै बिस्तारै जानु पऱ्यो, लड्नु चाहिँ भएन है, ठिक्क जाने। कस्तो दामी हिमालै हिमालले भरिएको रहेछ नि त यो ठाउँ त पुरा। त्यो भएर पो यस्तो हिउँ पर्ने त यो साइडतिर त के। ऊ मान्छेहरू जानुभएछ नि त, ऊ दाईहरू जाँदैछ, दाईहरू यहाँ है उता नयाँ बस्ती साइडतिर। ओए ओए ए म त आइसमा त पुरै चिप्लिआयो कि। कस्तो बवाल देखायो त्यो ठाउँ है। हजुर
यहाँबाट राम्रो
अँ यो डिल साइडबाट फोटो खिचाउँ न एउटा है। म त यार यो गियर ब्रेक खेलाउँदा नि कस्तो चिप्लिँदा आएँ कि बाइक यार।
म त
तपाईँको साथी चाहिँ यहाँ माथि लड्नु भएको थियो अनि त्यहाँबाट फर्केर जानुभयो माथिपट्टि।
दुईचोटि लडेँ म अनि।
ए दुईचोटि लड्नु भयो? होइन यो ट्र्याकमा नहिँड्नु कि, यो जुन आइस छ नि आइस हो, यो ट्र्याकमा हिँड्नु त, यो लड्दैन यसमा। त्यो त गाडीहरूले बनाएको ट्र्याकमा त चिप्लो भइरहेको छ नि त, हो यो ट्र्याकमा हिँड्नु त, यसमा चाहिँ लडिँदैन। अब त्यो दाइले ट्र्याक बनाइदियो अगाडि, फेरि म यहीँबाट अलिकति बिस्तारै बिस्तारै हिँड्नुपर्छ फेरि। अब यस्तो ट्र्याकबाट चाहिँ हिँड्नुपर्छ कि दाइ पनि दुईचोटि लड्नु भयो अरे है, त्यही भएर बिस्तारै चाहिँ बिस्तारै जानुपर्छ है। हो यहाँ एउटा फोटो खिचौँ है। ल यहाँ चाहिँ एउटा फोटो खिच्नु पऱ्यो है गाइस।
नमस्कार साथीहरू, आज म तपाईहरूलाई लिएर आएको छु गोर्खा जिल्लाको एक ऐतिहासिक र साहसिक गाउँ लाप्राक। हिउँले पुरिएको यो गाउँ अहिले सेतो कम्बलले ढाकिएको स्वर्ग जस्तै देखिन्छ। चारैतिर मौनता छ, तर त्यो मौनताभित्र गहिरा कथाहरू लुकेका छन्। ढुङ्गाले बनेका घरहरू, हिउँले ढाकिएका गोरेटो बाटोहरू र पर पर देखिने हिमालका टाकुराहरू। लाप्राकको सौन्दर्य केवल आँखाले होइन, मनले महसुस गर्नुपर्छ। 2072 सालको विनाशकारी भूकम्प लाप्राकले सबैभन्दा ठुलो चोट बेहोरेको गाउँमध्ये एक हो। धेरै घर ढले, धेरै सपना चकनाचुर भए, तर लाप्राक ढलेन। आज पनि यी घरका भित्ताहरूले सङ्घर्षको कथा सुनाउँछन्। हिउँमुनि दबिएका यी बाटाहरू कहिल्यै नमेटिने स्मृतिका साक्षी भएका छन्। चिसो हावा चलिरहे पनि यहाँका मानिसको आत्मबल न्यानो छ। लाप्राक केवल पीडाको कथा होइन, यो पुनः उत्थानको कथा हो। प्रकृति यहाँ कठोर छ, तर सुन्दर पनि। हिउँ, हिमाल र मानवीय साहस, यी तिनै कुराले लाप्राकलाई अद्वितीय बनाएका छन्। यदि तपाईँ वास्तविक नेपाल हेर्न चाहनुहुन्छ भने, जहाँ सौन्दर्यसँगै इतिहास बोल्छ, जहाँ मौनताले पनि कथा भन्छ, त्यो ठाउँ हो लाप्राक।
हामी चाहिँ अब तलतिर जाँदैछौँ है। हेर्नु कस्तो ए कस्तो क्रास क्रास गरेको कि हेर्नु न यो हिउँ चाहिँ लास्ट डर लाग्दो रहेछ हिँड्न पनि, लास्ट डर लाग्यो कि। यहाँदेखि माथि उक्लिँदा अब यहाँ चाहिँ हामीले यहाँ बाबाको साथी पनि भेट्यो कि है, हाम्रो यहाँ जाङ्गो दाई भन्ने रहेछ।
दाइको नाम चाहिँ हाम्रो बाबाले चाहिँ त्यो भन्छ चिन्दो रहेछ कि है। ल, यस्तो बबाल स्नोफल भइरहेको कि है। स्नोफल त अस्ति नै भएको हो कि है। अहिले चाहिँ यहाँ भइभरिसक्यो पुरा। हेर्नु हिमालहरू, आहा, हिमाल त बबालै छ नि यहाँ त हिमाल। जुन यस्तो छ नि यो, यस्तोमा चाहिँ टेक्नुहुन्न कि। हेर्नु कति कति साह्रो भएर बस्यो। आहा, यस्तोमा टेक्यो भने चाहिँ लड्यो कि, ल लड्यो भने सम्झे हुन्छ कि। यस्तोमा हिँड्ने हो क्या भन्नुपर्दा चाहिँ। त्यही भएर म चाहिँ अघि यहाँ सेतो सेतोमा आइरहेको कि, मलाई त हिँड्न पनि डर लाग्यो कि यहाँ अघि चिप्लेर हिँड्दाखेरि लड्यो कि म यहाँ चिप्लेर। हिँड्दै पाखा पुरै सेतै, माथितिर पाखा पुरै सेतै छ। हिँड्नै डर लाग्यो मलाई त। ओहो, यहाँ त कुकुरको त्यो पाइला पनि कत्रो भएको जत्रो हो त नि यहाँ त। हेर्नु त है कस्तो राम्रो छ यहाँ ठाउँ। हाम्रो यहाँ लार्पा नयाँ बस्ती भन्दो रहेछ है, लार्पा गाउँ चाहिँ तलपट्टि। यो चाहिँ हाम्रो यहाँ नयाँ बस्ती रहेछ। यो ठाउँको नाम चाहिँ सबै सेम सेम छ कि घरहरू चाहिँ कि। अहिले लड्नु चाहिँ भएन कि, यहाँ लड्यो भने त हात सात गयो कि ठ्याक्कै यसो टेक्दाखेरि कि। खास त्यति साह्रो चिसो नि भएन कि यहाँ, फेरि हिउँ यत्रो छ कि है, त्यो साह्रो चिसो पनि भएन कि, मजाले छुन सक्यो यहाँ हिउँहरू। अब चाहिँ ठ्याक्कै यस्तो आएपछि चाहिँ यस्तोमा चाहिँ हिँड्न मिल्छ है फेरि। नयाँ बस्ती चाहिँ यस्तो पहाडी छ है नयाँ बस्ती, त्यही नै यस्तो दामी देखिरहेको कि है नयाँ बस्ती, हेर्न सक्नुहुन्छ है। ए ड्याम ड्याम फुडाउँदै हिँड्ने कि, हेर्नु त कति साह्रो छ है। आम्मामा, यस्तो छ है यहाँ लार्पाको हालत चाहिँ, यो नयाँ बस्तीको हालत चाहिँ है, हेर्न सक्नुहुन्छ है, पुरै सेतै छ। यहाँ हिउँ हानेर खेल्ने हो, हिउँभित्र चाहिँ ढुङ्गा चाहिँ नपरोस् त्यही हो, अरू त। ल है ल, ओइ यो त साह्रो रहेछ यार। आहा, यो झारिदिने र यो घततै आउला यार अहिले। यो चिसो रहेछ लास्टै। आहा, के हो यस्तो घेडा घेडा गरेको यस्तो यार, डेन्जर साह्रो रहेछ यो। हेर्न सक्नुहुन्छ यहाँ स्नो। आहा, कस्तो चिप्ले कि हेर्नु न यहाँ स्नो। अब चाहिँ चिसो चिसो हुन आयो कि, किन भन्दाखेरि घाम लागेन कि अलिकति, त्यहाँ बादलले छेकिदियो घाम है। चिसो चाहिँ ओभर चिसो भयो है। हेर्न सक्नुहुन्छ है। बवाल छ जे होस्। ड्रोन सट पनि यस्तो मिठो आयो कि ड्रोन सट है। हिउँमा सुत्दिने प्लान थियो मेरो चाहिँ है, तर यहाँ चाहिँ नसुतौँ होला। अहिले खाना नि खान सक्दैन फेरि, अहिले टेन्सन हुन्छ फेरि। चिसो छ चिसो, तेरि ओभर चिसो छ है गाइजहरू। तर मजा त कसम से है यस्तो मजा आइरहेको कि है, दामी भन्दा पनि दामी मजा आयो कि, दामी मजा आयो। यहाँ चाहिँ अगाडिपट्टि दाइहरू हिँड्दैछ है। ए म त लाउनु भयो क्या? छु हात त लास्टै भयो। अब चाहिँ यो हातले सुहाउनु पऱ्यो। बवाल त बवाल छ है गाइज, यहाँ मिठो छ जे होस् ठाउँ चाहिँ कि। हेर्नु त है यस्तो, यही खिच्न त आएको त गाइज म। हेर्नु त है यहाँ तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउनु कि गाइज यहाँ। तर त्यो बेलासम्म हिउँ सुकिसक्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। कस्तो डेन्जर थियो कि, थियो भन्दा पनि छ भनौँ, कस्तो डेन्जर छ कि यहाँ ठाउँ चाहिँ यस्तो छ है। यहाँ हिउँ हानिसक्यो यहाँ मान्छेलाई। ए हिउँै हिउँ भएछ त पुरा। डेन्जर भएछ क्या। ल ओके, अब चाहिँ हल्का फुल्का फोटो सकिनुपर्छ है। बल्ल घाम आयो, ल घाम चाहिँ आइरह है। ल आम्मामा, ल ल, एक एक सट हान्यो भने त मान्छे ढल्छ। खोइ कत्रो भएछ यता देखाउनु त। ए ल है ल है ल है ल है ल है ल ल। यहाँ केटाहरू चाहिँ खतरा गर्नु लाग्यो अब यहाँ। ए ढुङ्गामा लाग्यो क्या यार। है तेरिका यार, बाबा लास्टै भयो क्या यार। त्यो ढुङ्गा ठोक्यो, आइसमा भयो क्या। ल जे होस्, हेर्नु त यत्रो बाक्लो आइस छ कि है।